मेरा कमी कमजोरी मैले देखाएँ भने, गर्दै गएँ भने मलाई पनि त कारवाही हुनुपर्छ।
श्रम संस्कृति पार्टी यतिखेर देशमा दिन दुई गुणा रात चौगुना बढिरहेको छ। सँगसँगै पार्टीभित्र विभिन्न समस्याहरू पनि यतिखेर देखिरहेको छ। यसै विषयमा कुरा गर्नलाई यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिवजीसँग छौँ हामी। यो एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। महासचिवजी नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, म ठिक छु।
श्रम संस्कृति पार्टी जन्मेको 3 महिना हुन लाग्यो है,
यो 16 गते 2 महिना पुग्छ।
2 महिना पुग्छ, भर्खर 2 महिना पुग्दैछ।
यो 16 गते
यो 2 महिनाको अवधिमा तपाईँहरूको पार्टीमा धेरै कुरा उतार चढावहरू आइरहेका छन्। तपाईँहरू नागरिकमा लोकप्रिय बन्दै जानु भएको छ, परिस्थितिहरू तपाईँहरूको पक्षमा बन्दै गइरहेको छ, तर तपाईँहरूका नेताहरू चाहिँ जसलाई तपाईँहरूले आफ्नो केन्द्रीय पदाधिकारी बनाउनु भएको छ उनीहरूमाथि चाहिँ झ्याप झ्याप चाहिँ आक्रमण भइरहेको छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ भन्नुहोस् त?
यो धैर्य धारण नगरौँ, सहनशील हौँ होइन। सहनशीलता नै जीवनको सफलताको सुरुवात हो। सबैजना सहनशील बन्नुपर्छ। काम गर्दै जाँदाखेरि कमी कमजोरी हुन्छ, त्यसले सुधार गर्दै जानुपर्छ। चाइनाका महान नेता माओ सेतुङ पार्टीबाट पटक पटक निलम्बित भएको चाहिँ एउटा नेतृत्व अथवा चाहिँ नेता हुने पनि, तर जसले चाइनामा एउटा छुट्टै क्रान्ति आर्थिक रूपमा तपाईँको चाहिँ चाइनालाई चाहिँ स्वावलम्बी बनाए। त्यो कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ भने जस्तो नहोला, टिममा काम गर्दै गएपछि होइन फरक फरक किसिमको विचारहरू हुन्छन्। विचार त विचारै हो, मान्छेको सोच र चाहना त चाहनै हो, तर फरक फरक हुन्छन् क्या। त्यो कारणले गर्दाखेरि ती कुराहरूलाई हामीले चाहिँ इस्यु बनाउनु हुँदैन। चाहिँ यस्तो भइरहन्छ, यस्तो कुराहरूलाई हामीले मिलाएर जानुपर्छ। सबैजना सहनशीलता हौँ, अब चाहिँ संयमता अपनाउँ, त्यही भन्न चाहन्छु।
देवराज लामाजी जसलाई चाहिँ तपाईँहरूको पार्टीको मेरुदण्ड भन्दा पनि हुने खालको नेता हुनुहुन्थ्यो, उहाँलाई त पुलिसले कराब झ्याप पार्यो। यसमा तपाईँहरूको पार्टीको आधिकारिक धारणा पनि आइसकेको छ, तपाईँहरूले उहाँलाई कारबाही पनि गरिसक्नु भएको छ। यो घटनाक्रमले तपाईँहरूको पार्टी श्रम संस्कृति पार्टीलाई कति क्षति पुर्यायो? यहाँबाट अलिकति जाउँ त आज।
एउटा घरमा एउटा इँटा निस्किएपछि प्वाल त परिहाल्छ, त्यो त्यति भनेपछि पुग्छ होला सायद होइन।
ओके,
हामी तर
निराश हुनुभयो?
निराश कहीँबाट पनि छैनौँ, निराश हुँदैनौँ होइन, र हुनु पनि हुन्न। किन भन्दाखेरि हामीले जुन सङ्कल्प गरिसके पछाडि अथवा कुनै उद्देश्य प्राप्तिको निम्ति हामी अघि बढिसके पछाडि अन्तिम घडीसम्म हामी त्यो उद्देश्य प्राप्तिको निम्ति लम्किनुपर्छ, अगाडि बढ्नुपर्छ।
तपाईँहरूले आफ्नो अध्यक्षलाई चाहिँ पुरै किम जोङ उन स्टाइलमा छाडा छोडिदिया हो। उहाँले त प्रत्येकलाई ट्याङ्की ट्याङ्क स्टेटसबाटै कारबाही गरिरहनु भएको देखिन्छ, के हो यो?
त्यही पनि नभनौँ, अझै नयाँ पार्टी छ, बिस्तारै व्यवस्थापन गर्दैछौँ होइन, त्यस्तो होइन, त्यसलाई त्यसरी लिनुहुन्न। उहाँले आम नागरिकको कुरा सुन्नुभएको हो।
बुटवलको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
बुटवलको घटना त्यहाँ सबै प्रविधि कमी कमजोरी हो। अब हाम्रो उपाध्यक्षज्यू पनि
आरोप तपाईँलाई छ क्या?
खै अब मलाई त हुन त
किनभने तपाईँले चाहिँ त्यो बुटवलको दुईटा समूहलाई चाहिँ तपाईँले विभाजित गरिदिनु भयो, विभाजनको को भाजनमा परे अध्यक्ष र उपाध्यक्ष भन्छन् त, के हो यो? तपाईँले विभाजित गरे हो?
उहाँहरू अलरेडी मभन्दा पहिला विभाजित थिए, त्यसले गर्दा मैले एकीकृत बनाएर राखेँ, सबैले सेटअप गरेर आएको होइन, ट्याक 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 मिलाएर आएको थिएँ। सबैले हुन्छ भनेको थिएँ, ओके भनेको थिएँ, हात मिलाएको थिएँ, सँगै पार्टी कार्यालयमा काम गरेको। अब पछि खै उहाँहरू के के हुनुभयो फेरि है, अब नगर्नु भनेको त्यो कुराहरू पार्टीमा नर्मली भइहाल्छन्,
आन्तरिक पार्टीका कलह त भइहाल्छ, घटनाक्रम त भइहाल्छ, त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
भइहाल्छ, तर त्यसमा नआउनु पर्ने थियो होइन, नआउनु पर्ने थियो। विभिन्न आरोप आइहाल्छ क्या। सुन्नु न, आरएनको दृष्टिकोण वास्तवमा तपाईँको काहीँ पनि त्यहाँ तपाईँको चाहिँ अन्याय छैन मेरो दृष्टिकोणमा। सबैले न्याय चाहिँ तरिकाले न्याय तरिकाले म हेर्छु होइन, न्यायिक दृष्टिकोणले सबैलाई म हेर्छु। त्यहाँ पनि गएर सबैलाई ट्याक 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 मिलाएर आएको थिएँ। त्यो कार्यक्रम आयोजनाको चाहिँ प्रमुख तपाईँको त्यहाँ गएर चाहिँ घोषणा त्यो डिजाइनमा आफै गएर बनाएर आएको थियो होइन।
हो हो,
ल यति गते कार्यक्रम गर्नुहोस्, यसो यसरी गर्नुहोस् भनेको थिएँ। पछिल्लो समय हाम्रो थुप्रै साथीहरू हाम्रो टिमको साथी गएर त्यहाँ सहयोग गर्नुभएको छ। अब पछि चाहिँ कार्यक्रमको चाहिँ शोभा बढाइदिन हाम्रो चाहिँ केन्द्रीय चाहिँ राष्ट्रिय नेता अर्का साम्पाङ जानुभयो, कार्यक्रम भव्य भयो, सभ्य भयो, अलिअलि कहलो त त्यो किचलो त आइ नै हाल्छ होइन।
अह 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 अह
त्यसलाई नै ठुलो बनाउनु सुधारेर जानुपर्छ, सुध्रिने ठाउँहरू छन्।
सुध्रिने ठाउँै नदिकन तपाईँहरूले त त्यहाँ त्यो कडा स्वरमा बोल्न खोजेका उपाध्यक्षलाई त अध्यक्षजीले कारबाही नै गरिसक्नुभयो, पार्टीले निलम्बन नै गरिसक्यो।
होइन, त्यो केही समयलाई हो नि त, सधैँभर त हुँदैन नि त होइन।
के हो यो? अह
सुध्रेर जाने ठाउँ छ अझै पनि, सङ्गठित भएर जाने ठाउँ छ।
अह
अघि नै मैले भने नि होइन, कारवाही हुनु ठुलो कुरो होइन क्या, कारवाही हुनु चाहिँ नयाँ कुरो सिक्नु हो।
अह अह अह
कुनै कुरामा हामी असफल हुन्छौँ भने नि, त्यहाँबाट हामी नयाँ कुरा सिकेर सफल हुन्छौँ क्या।
अह
त्यो कारणले गर्दाखेरि त्यहाँ जे जे भयो ती कुरालाई चाहिँ हामीले बिर्सेर नयाँ ढङ्गले जानुपर्छ। अब अनि त्यहाँ चाहिँ हो चाहिँ विभिन्न काम गर्नेलाई आरोप त आइहाल्छ।
अह अह
पहिला पनि त्यहाँ चाहिँ एकदमै ठुलो प्यानल निस्किएको थियो होइन।
हो
अब म गए पछाडि ट्याकटुको मिलाएर चाहिँ त्यो सबमा साम्य भएको थियो। अहिले अलिअलि कता त्यस्तो भयो होला, त्यसलाई सुधार गर्नु ठुलो कुरा होइन, त्यो मिलाउनुपर्छ है, ठुलो कुरा होइन।
अह तपाईँले मित्र परियारजीलाई त कारबाही नै गर्नुभयो नि त। त्यसमा अध्यक्षजीले निकालेको विज्ञप्ति स्टेटसलाई नै तपाईँले आधिकारिक मान्नुभयो। यो कुराले कसरी तपाईँहरूको पार्टी कसरी निर्माण होला?
होइन, त्यो लिखित रूपमा हामीले
बन्नभन्दा अगाडि तपाईँले ड्याङ्की ड्याङ कारबाही गरे गर्नु भएको छ।
सुन्नु न, छान्दै त लाने हो नि।
अह अह
अब भोलि गएर चाहिँ होइन तपाईँको चाहिँ मेरा कमी कमजोरी मैले देखाएँ भने, गर्दै गएँ भने मलाई पनि त कारवाही हुनुपर्छ होइन, हो नि।
अह अह हो
त्यो कारणले गर्दाखेरि एबिसी जो कोहीलाई पनि पार्टीभित्र तर प्रमाणित हुनु पर्यो। अब हाम्रो उपाध्यक्षले त त्यो फिल्ममा देखाइहाल्नु भयो होइन, त्यसको त कुनै प्रमाणै चाहिँदैन होला।
अह होइन, तपाईँ गणतान्त्रिक मुलुकमा हुनुहुन्छ, लोकतान्त्रिक मुलुकमा।
अब
अनि लोकतन्त्रमा सुन्नु न, मेरो प्रश्न अन्त्य गर्न दिनु न।
ठिक छ, मैले उहाँले गलत गर्यो भनेको पनि होइन, त्यो परिस्थिति बस त्यसो भयो
लोकतन्त्रमा आफ्नो विचार, आफ्नो अभिव्यक्त त गर्न पाउनु पर्यो होला नि त। अझ तपाईँहरूले नै बनाएको तपाईँहरूको पार्टीको केन्द्रीय उपाध्यक्ष, अध्यक्ष पछिको ऱ्याङ्कको आधारमा त उनी दोस्रो हुन्। अनि उनले अध्यक्ष सँगसँगै 2 मिनटमा बोल्छु भन्दै गर्दाखेरि त तपाईँहरूले त्यो कुरालाई त त्यत्रो इस्यु बनाउनु पर्थ्यो भन्ने त मलाई लाग्दैन।
होइन। उहाँले पनि इस्यु नबनाउनु पर्ने थियो, हामीले पनि नबनाउनु पर्ने थियो, बन्यो नराम्रो भयो त्यो सिद्धो क्या।
अह अह
उहाँले निलम्बित गरेका छौँ, त्यसको मतलब पार्टीबाट सारा चाहिँ बाइकआउट गरेको त होइन नि त होइन।
अह
उहाँ हाम्रो चाहिँ अब भोलि गएर चाहिँ फेरि उहाँलाई हामी सम्मानित ठाउँमा ल्याउँछौँ, लान्छौँ, सुध्रेर आउनुपर्छ, सहनशीलता हुनुपर्छ होइन।
अह
त्यो कुरा हामी मिलाएर लगिहाल्छौँ त, ठुलो कुरा भने यस्तो त पार्टीमा भइहाल्छ नि।
फेरि उहाँले पनि खतरा दिनुभएछ होइन, फुफू नै दिनुभएछ होइन, फु मन्तरवाला शब्द पनि कति ठाउँमा प्रयोग गर्नु भन्ने भयो भन्ने सुनियो। के यो फु भन्ने शब्द चाहिँ बालेले पनि प्रयोग गरेको थियो एउटा समय? यो फु भन्ने मन्त्र चाहिँ सबैले जप्ने रहेछ नि रिसको बेला।
त्यो चाहिँ त्यसको दुई तिनवटा अर्थ होला।
अह
मर्दार भन्छ नि कसैले, तिमी मर्दार भन्छ नि होइन र, सायद त्यो जस्तो लाग्छ।
अह
अब के भनेको होला, त्यसले यो नगरौँ, त्यसले नगरौँ, त्यो मैले सुनेको पनि छुइनँ, मैले देखेको पनि छुइनँ, मैले देखेको नदेखेको कुरा भन्नु हुँदैन।
अह
अब त्यहाँ भन्नु अरे भने सुनेको चाहिँ छु, त्यत्रो कुरा फेरि मैले हेरिरहनु पनि पाउँदिनँ नि त, मेरो त्यो समय पनि छैन होइन।
अह
त्यो कारणले गर्दा यति कुराहरू छन् भने सुधारेर जानुपर्छ।
देशमा एक खालको पोलिटिकल डाइमेन्सन चेन्ज भइरहेछ होइन। हिजो बेलुका मात्रै रवि लामिछाने र बालेन्द्र शाहको वार्ता भयो, भेटवार्ता भयो। यो घटनाक्रमले तपाईँहरूलाई कमजोर बनाउने रणनीति बनेको भन्ने तपाईँहरूको बुझाइ छैन?
अहिले लडाइँ नेपालमा दुईटाको हो, एउटा माटो पक्षको लडाइँ हो, माटोको पक्षको विरुद्ध लडाइँ हो, एउटा चाहिँ माटो बेच्नेको पक्षमा लडाइँ हो।
अह अह
एउटा राष्ट्रघाती सन्धि गरेको पक्षमा हो, एउटा चाहिँ राष्ट्रघाती सन्धिको चाहिँ विरुद्धमा हो।
अह
अहिलेको नेपाल दुईवटा राजनीतिक ट्रेन्ड मात्रै, अरू मलाई थाहा छैन।
अह
अब कसले कता संवाद गर्यो, को कोसँग मिल्यो, त्यो मेरो चासोको विषय भएन क्या।
अह
मलाई यति यति थाहा छ कि मेरो देश बनाउनलाई श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ।
अह
सबै नेपालीको दिमागमा स्वदेशी वस्तुको चाहिँ हामीमा चाहिँ त्यो विचार बोक्नुपर्छ, स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ, विचार बोक्नुपर्छ होइन।
अह
त्यो कारणले गर्दाखेरि कसले कहाँ बोल्यो, के गर्यो, कतातिर बस्यो, त्योसँग हाम्रो सवाल होइन क्या। जति साह्रो हामी नेपाली नागरिकहरूलाई माटो प्रेमी बनाउँछौँ, देश प्रेमी बनाउँछौँ, देश बिर्सेकाहरूलाई देश अनुभूति गराउँछौँ।
एउटा आरोप तपाईँमाथि छ क्या, व्यक्तिगत रूपमा म तपाईँलाई केही पङ्क्तिले तपाईँलाई आरोप लगाइरहेछन्, एउटा आरोप त्यो तपाईँले खण्डन गरिदिनु होला, दुधको दुध पानीको पानी बनाइदिनु होला, हो भने हो, होइन भने होइन बनाइदिनु होला। तपाईँले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पद चाहिँ 10,400मा बेच्या हो?
तपाईँ एउटा कुरा भन्छु ल, श्रम संस्कृति पार्टीको जसरी काम गरेर हर्क साम्पाङज्यूले चाहिँ विचार निर्माणद्वारा विचार निर्माणबाट पार्टी निर्माण भयो। यो पार्टी इमान्दारिताको जगमा उभिएको हो होइन।
पक्कै पनि तपाईँ अन्य दलहरूभन्दा तपाईँहरूसँग केही शक्ति छ भने त्यो तपाईँहरूको इमान्दारिता हो।
सुन्नुहोस् है, सुन्नुहोस् है, र सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् है, मैले जीवनकालमा बार्गेनिङ गरेर भोलिको दिनमा पनि एक रुपियाँ भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न।
ओके।
सुन्नुहोस् है, अब आरोप त तपाईँको मान्छेले के जे जे लाउँछ लाउँछ नि, त्यो आरोप त जे पनि लाउँछ नि।
तपाईँलाई लागेको आरोप चाहिँ के हो त?
म चाहिँ मैले भने विरोधी काम के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ केही नभेटेपछि तिम्रो नाक बाङ्गो भनेर विरोध गर्छ अरे क्या, होइन। अनि फेरि यस्तो पनि छ, यहाँ साथीहरूको अब अपेक्षा थियो होला, अब हामीले चाहिँ होइन, अनि साथीहरू धैर्य धारण गर्नु सक्नुहुन्न, अब चाहिँ साथीहरूको धेरै अपेक्षा थियो होला, कता कता पार्टीमा बसेर जाने, त्यो नभइसके पछाडि अलिक त्यो रुष्टता पनि होला होइन। त्यो चाहिँ अब मलाई चाहिँ सेम मुखैले भनेका छन् त्यो त होइन। त्यो कारणले गर्दाखेरि अब उहाँले समेट्नु नसक्दाको चाहिँ यो चाहिँ परिणाम हो। अब समेट्न पनि त समय त लाग्छ होला नि त होइन, एकैचोटि झाप जो झाप जो त हुन्न होला, बिस्तारै बिस्तारै त्यो चाहिँ ब्यालेन्सिङ मिलाउँदा मिलाउँदा जानुपर्नेहरू होला। एउटा घर बनाउनु टाक टोक टाक टोक घर त बन्दैन नि त होइन, टाक टाक इँटा मिलाउँदै टाक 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 ल्याउनु पऱ्यो होला नि त। अब साथीहरू आत्तिनुहुन्छ न, आत्तिए पछाडि तपाईँको त्यो पदमा आफू चाहिँ त्यो जिम्मेवारी नपाइसके पछाडि म छुटेँ, म सिद्धेँ, खत्तम भएँ, पार्टीले चाहिँ व्यवस्था गर्यो भन्ने खालको त्यो साथीहरूमा त्यो चाहिँ मनसायको कारणले त्यो आरोपहरू लाउनु भएको छ, त्यो प्रमाणित हुने आरोप होइन, होइन, त्यसमा सत्यता छैन। यदि कसैले हो चाहिँ तपाईँको चाहिँ मैले चाहिँ यति यति पैसा चाहिँ दिएर यहाँ चाहिँ यस्तो भएको भन्छ भने होइन, प्रमाणित गरेर देखायो भने 24 सेकेन्डमा म कसैले कारवाही गर्नु पर्दैन नि, म त आफै नैतिकवान मान्छे हो नि होइन।
एकजना थापा थरका केन्द्रीय सदस्यलाई तपाईँले चाहिँ केन्द्रीय सदस्य बनाउनु भयो अरे नि त।
24 सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, म भन्दैछु क्या, 24 सेकेन्डमा म आफै यसो पेपर निकाल्दा रिजाइन गरेर म निस्किन्छु क्या, त्यति नैतिकता भएको मान्छे हो। किनभने मलाई कुनै लोभ लालच पद यता केही त छैन भने क्या, मेरो जीवनमा मैले उपलब्धि गर्ने चिज नै केही छैन क्या राजनीतिबाट, मात्र देश बनाउने, देश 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 देश, समाज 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 है। थापाको सवालमा मैले प्रस्ताव गरेको पनि होइन, अरू कसैले प्रस्ताव गर्नुभएको थियो केन्द्रीय समितिको साथीहरूले, त्यहाँ सबैले ठिक छ भने पछाडि त्यसलाई चाहिँ स्वीकृत गरियो। र अर्को कुरो थापाको सवालमा तपाईँले के बुझ्नुपर्छ भने जति बेला हर्क साम्पाङ र हाम्रो सानो टिम थियो काठमाडौँमा आउँदै गर्दाखेरि, अहिले केन्द्रीय समितिमा आएको साथीहरूमध्येमा सबैभन्दा पुरानो उनी पनि हुन्। हामी 8-9 जनाको टिम थियौँ, जति बेला सुरुमा 8-9 जना टिम थियो क्या, त्यो टिमले नै चाहिँ तपाईँको यहाँ अभियान चलाउँथ्यौँ, स्वतन्त्र नागरिक अभियान चलाएको थियौँ, जनता सँगसँगै जनसम्वाद अभियान चलाएको थियौँ होइन। ती केही साथीहरू समेट्न अझै बाँकी छन्, केही साथीहरू समेटिसकेका छौँ होइन। त्यो थापाजी पनि त्यही एउटा चाहिँ हिजोको मेम्बर हो क्या। जति बेला चाहिँ काठमाडौँ भ्यालीमा अरू कोही पनि आउनु भएको थिएन, अहिले केन्द्रीय समितिमा साथीहरू हुन्छ नि, केन्द्रीय समितिको 2-3 जना साथी बाहेक त्यहाँ कोही पनि हुनुहुन्न थियो होइन।
हजुर।
त्यो उसको मूल्याङ्कन गर्ने कि नगर्ने, हिजो अस्ति आएकोले चाहिँ अनि तपाईँको चाहिँ होइन पुरानो साथीले गरेको योगदान त भुल्नु भएन होला नि त। त्यो कारणले गर्दाखेरि र मैले त्यो गरेको होइन, तपाईँहरू क्लियर हुनुपर्छ। अनि थापाजीको
तपाईँसँग कुनै पदको लागि मान्छे अनुमोदन गर्ने वा सिफारिस गर्ने वा प्रमाणित गर्ने के अधिकार छ? पार्टीले दिएको छ तपाईँलाई?
त्यो त केन्द्रीय समितिले गर्ने हो, त्यो ममा हुन्न होइन, लेख्ने काम हो मेरो, केन्द्रीय समितिले चाहिँ गर्ने हो।
तपाईँले लेख्ने मात्र काम गर्नुहुन्छ।
अनि त्यसमा रङ हुँदैछ भने रङ यस्तो गर्दाखेरि यस्तो हुन्छ भन्ने हो, पार्टीले चाहिँ अब रङ सम्झ्यो भने त्यसलाई चाहिँ अनुमोदन नगर्ने हो। अब केन्द्रीय समितिमा अब तपाईँको गर्दै गएपछि यो ठिक छ, मैले चाहिँ ठिक छ ठिक छ भन्छु, म त अलिकति अब राजनीतिक म त होइन अनुभवको हिसाबले पनि कहाँ के गर्नुपर्छ भन्ने ब्यालेन्सिङ कुरा त म अलिकति अनुभव छ नि त मलाई त, त्यो घमण्ड होइन होइन। त्यसमा चाहिँ यो गर्दा यो हुन्छ, यो गर्दा यसको परिणाम यो आउँछ भनेर म भन्नु सक्छु मोटामोटी है। अनि त्यो कारणले गर्दा व्याख्या विश्लेषण गर्न सक्छु भनेको होइन, त्योसँग म भनिदिन सक्छु। यो मान्छेहरूलाई यहाँ राखौँ, उसलाई यहाँ राखौँ, उसलाई यो गरौँ, म त्यो भन्नेवाला पनि छैन, त्यो भन्दै पनि भन्दिनँ होइन, जरुरी पनि छैन।
भन्न जरुरी पनि छैन।
पार्टीको हितमा चाहिँ म काम गर्छु, यति हो। कसै मान्छे काहीँ ल्याउँदाखेरि पार्टीको मान्छे ल्याउनुपर्छ भन्छु, नल्याउँदा उसलाई ल्याउँदाखेरि पार्टीमा हानिकारक हुन्छ, उसलाई नल्याउनुपर्छ भन्छु, यति हो म त होइन।
मित्र परिवारजीले त विस्मरण गरिरहनु भएको छ नि त उहाँको स्टेटसमा।
छैन होला हौ, कता देखेको छु मैले त
उहाँले त के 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 लेखिरहनु भएको छ। हर्क राईले मेरो फोन उठाएन, हर्क राईले चाहिँ हर्क राई मेयरले यस्तो ढुङ्गे मेयरले यसरी नै फेरि पनि उहाँको शब्द बाँड्दा यस्तै यस्तै छ।
नलेखोस् त्यस्तो,
तपाईँले चाहिँ उहाँको स्टेटस हेर्नु भएन?
त्यो त मलाई थाहा छैन, समय नै कहाँ छ मसँग, म त पार्टी बनाउनुमा छु, देश बनाउनुमा छु। मलाई गाली गर्नेले गाली गर्नु, माया गर्नेले माया गर्नु। गाली गर्नेहरूले प्रचार गरिदिनु भएको छ, माया गर्नेले झनै तपाईँको चाहिँ प्रचार गरिदिनु भएको छ। सबैलाई मेरो चाहिँ श्रद्धा छ, सम्मान छ, होइन, माया छ। देश तपाईँको हो, देश मेरो हो, मिलेर साझा बनाऊ। म कसले के बोल्छ, कसले के गर्छ त्यहीतिर म जाँदा पनि जान्न। कसैसँग म तपाईँको चाहिँ, किनभने म कुनै चिज राजनीति गरेर म लिनु आएकै होइन क्या। म सकेसम्म जीवन दान गरौँ राष्ट्रको निम्ति भनेर आएको मान्छे हो, होइन। त्यो कारणले गर्दाखेरि मलाई कसले के भन्छसँग म उनै गर्दिनँ,
तपाईँलाई आरोप लगाउनेहरू चाहिँ भनेपछि राष्ट्रघाती वा राष्ट्रद्रोही, देशद्रोही वा भ्रष्टाचारी भन्ने तपाईँको इङ्गित हो?
त्यो पनि भन्दिनँ, त्यो पनि भन्दिनँ। उहाँहरूले पनि मान्छे हो, व्यक्तिगत आकाङ्क्षाहरू होला, मलाई सचिवले राखिदिएको भए, केन्द्रीय सदस्य राखिदिएको भए भन्ने होला, होइन। अब धरानमा त्यस्तै कुरा गर्ने, धरानमा 10,000 जति चाहिँ 3-4 वर्षदेखि श्रमदान गर्दै आउनु भएको छ निरन्तर, दसौँ हजार होला बिचरा, होइन।
निरन्तर।
अब दसौँ हजारले केन्द्रीय समिति सदस्य बनाउन सकिन्छ? सकिन्न नि त, होइन र?
त्यहाँ पनि के रहेछ भने नि धरानको कुरा पनि यो प्रमाणित कुरा होइन त, सुनेको। त्यहाँ पनि ढुङ्गा बोक्ने बोकेकै बोकेको छ, पदको लाभ लिने चाहिँ लिएको लिएकै छ, मस्ती गर्नेले गरेको गरेै छ, पैसा कमाउनेले कमाएको कमाइछ, दिनेले दिएको दिएकै गर्छ, दिएकै छ। अर्को साम्पाङ चाहिँ बिचरा रात दिन नभनिकन जनता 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 भन्दै कराएर हिँडिरहेका छन् भन्ने खालका सुनिन्छ क्या। यो के हो खास?
त्यो चाहिँ म चाहिँ जान्दिनँ, मलाई थाहा छैन, होइन। थाहा नभएको कुरा बोल्नु हुँदैन। अरू कुरा के चाहिँ हो भने दसौँ हजार श्रमदाता हुनुहुन्छ, जसको आज चाहिँ बलबुता र मेहनत र परिश्रममा यो पार्टी बनेको छ। तपाईँहरूको योगदान हो, तपाईँहरूकै सहयोग, तपाईँहरूकै साथले बनेको हो यो पार्टी, होइन। र भोलि आउने करोडौँ सन्ततिहरूको चाहिँ यो पार्टी सन्ततिहरूको चाहिँ उज्यालो भविष्य निर्माणको निम्ति यो पार्टीले काम गर्छ र काम गर्नुपर्छ, होइन। र चाहिँ फेरि भन्न चाहन्छु, काठमाडौँमा थुप्रै साथीहरू हुन्छ, देशभरि श्रमदान गर्नु भएको छ, धैर्य गरौँ, देशको लागि गर्नु आउनु भएको हो। पदै चाहिन्छ भने तपाईँहरूले रिसाएर नहिँडिहाल्नुहोस्, होइन। बिस्तारै सबैको ब्यालेन्सिङ हुन्छ, सबैलाई चाहिँ म्यानेज हुन्छ, होइन। चाहिँ देशलाई माया गरौँ, माटोलाई माया गरौँ। यो पद प्रतिष्ठा मान इत्यादि कुराहरूभन्दा पनि अहिले हामी देश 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 हो।
एउटा तपाईँको अध्यक्षको एउटा भनाइ छ क्या, यहाँ कोही पनि सानो छैन, कोही पनि ठुलो छैन, सबै श्रमदाता, सबै समान, सबै नेपाली, सबै नागरिक भन्ने खालको चाहिँ एउटा अध्यक्षजीको चाहिँ भर्डिक्ट छ, होइन त? हो नि। तपाईँहरूको त स्टेजमा गएर त्यो अध्यक्षलाई मात्रै, श्रमपितालाई मात्रै स्टेजमा राखेर अरू सबै केन्द्रीय सदस्य भनिएका टाउके बन्न खोज्ने, ठुलो बन्न खोज्नेहरू चाहिँ सबैलाई समान हैसियतमा किन नराख्या? सबैजनालाई तपाईँहरू स्टेजमा पुरै सानो स्टेज बनायो, त्यहाँ आँटी नआँटी चाहिँ तपाईँहरूको टाउको चाहिँ क्यामेरा र फोटोमा हामी देख्छौँ। यो के हो? यो कसरी अध्यक्षजीको भनाइ र तपाईँहरूको व्यवहार त मिलेन नि त यहाँ।
त्यस्तो भएको होला, होइन। त्यसलाई पनि सुधार गर्दै जानुपर्छ। र अर्को कुरो फेरि सम्मान पनि होला, सायद अगुवा श्रमदाता भनेर सम्मान पनि होला, त्यसलाई पनि हामीले
केन्द्रीय सदस्य जो जो तपाईँले बनाउनु भएको छ ती कति केन्द्रीय सदस्यले त एउटा फोहोरको तेन्द्रो त के, एउटा झाडी त के, एउटा ढुङ्गो, एउटा बालुवा पनि उठाएको छैनन् क्या। तिनीहरूलाई सम्मान किन गर्ने श्रमदाताहरूले भन्नुहोस् त?
त्यस्तो छैन होला एकजना पनि
होइन, हामीले देखाएको छैनौँ।
त्यो छैन।
कति नदेखा मान्छेहरू केन्द्रीय सदस्य भनेर म केन्द्रीय सदस्य हुँ भनेर छाती फुलाएर हिँडिरहेको हामीले देखाएको छौँ।
खोइ मलाई त्यसो लाग्दैन।
हामीलाई यसो गरेर खाउँला जस्तै हेर्ने केन्द्रीय सदस्य पनि देखाएको छौँ।
प्राय प्राय सबैले गर्नुहुन्छ, गर्ने भएको लाग्छ मलाई त। बरु म चाहिँ अलिक कम गर्छु, जानु पाउँदिनँ नि त, अफिसियल काम बढी हुन्छ, कामका काम होइन। म चाहिँ अब बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म पार्टीको काम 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 काम।
ओके।
नयाँ पार्टी छ, थुप्रै काम मिलाउनु छ, व्यवस्थित गर्नु छ। फेरि अफिसियल काम देखिँदैन क्या बाहिर, नदेखिने काम। घरमा छोरी मान्छेले काम गरेको देख्दैन नि त, होइन। यो अफिसियल काम त्यस्तै हुँदो रहेछ हजुर, एउटा गऱ्यो अर्को गऱ्यो है। त्यो कारणले गर्दाखेरि त्यस्तो छैन, सबैले श्रमदान गर्नुभएको छ, सबैले नै गर्नुभएको छ। अब कोही ढिलो चाँडो होला, यहाँ चाहिँ अब मेरो चाहिँ अघि नै मैले भने नि हो, बिचमा कोही साथीहरू छोड्नु भयो होला अथवा कार्यव्यस्तले छुट्टिनु होला, त्यो फरक कुरा हो। अब बिजेनजीहरू भनेको होइन, अनि हाम्रो चाहिँ अमितजीहरू, तारा मिसहरू चाहिँ, अनि हाम्रो चाहिँ
होइन, ताराजी त पहिल्यैदेखि उहाँ एकदमै श्रमदाता हो, उहाँको कथा मलाई थाहा छ।
उहाँहरू होइन,
अमितजीलाई पनि मैले श्रमदानमा भेटेको छु।
उहिले अनि अब अरू केन्द्रीय सदस्यहरू को चाहिँ होला नगरेको, सबैले गरेको छ त।
तपाईँको 61जना कि 63जना केन्द्रीय सदस्य अहिले?
62जना।
62जना केन्द्रीय सदस्यमा।
सुरेश सुभाषले त झन् पहिल्यै हो, को चाहिँ होला नगरेको, सबैले गरेका छन्।
तर आरोप चाहिँ त्यो छ कि श्रमदानमा कहिले नदेखेका मान्छेलाई चाहिँ आरएनले टिप्दै पदाधिकारी बनायो अनि श्रमदानमा आउने मान्छेहरूले चाहिँ पद पाएनन्, वास्ता गरिएन, बेवास्ता गरियो, फालियो, कारबाही गरियो भन्ने खालको कुरा छ क्या यो।
चलिरहेछ होला। बिग कन्टिन्यू। म त पार्टीको महासचिव हो कि मैले चाहिँ लेख्ने काम हो क्या, प्रस्ताव चाहिँ अरूले ल्याउनुहुन्छ अनि उहाँहरूले कता कता हुन्छ नि यसो मान्छे हेर्ने हो, यो गरेछ गरेछ ल ठिक छ ठिक छ भन्ने चाहिँ हो। अघि नै भने नि आरएनले केन्द्रीय सदस्य एकजना पनि बनाएको छैन। प्रस्ताव ल्याउनु राम्रो छ भने गर्नुपर्छ, घातक छ भने चाहिँ यसले गर्दा समस्या आउँछ होला भन्ने हो। फेरि सबैको देखिँदैन पनि त होइन, विगत के थियो थाहा पनि हुँदैन। त्यो कारणले गर्दाखेरि ठिक छ, तपाईँ पनि अब पत्रकार हुनुहुन्छ, छोडेर आएर कता चाहिँ अब त्यहाँ चाहिँ गर्नुपर्छ होला, कता अब त्यता साथीहरूलाई प्रस्ताव गर्न लाउनुपर्छ होला। म त गर्नु मिल्दैन, हेर्नु म त लेख्ने मान्छे मात्रै हो है।
अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीति जो चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ, त्यो राजनीतिले तपाईँहरूलाई कसरी हेरिरहेको छ? पछिल्लो समयका घटनाक्रम त डाइमेन्सन चेन्ज भइरहेछ होइन?
देशलाई माया गर्ने रहेछ जसरी हेरेको छ,
पछिल्लो समय अध्यक्षजीलाई पनि आक्रमण भइरहेको छ, पार्टीलाई पनि आक्रमण भइरहेको छ। तपाईँहरू देश बनाउँछु देश बनाउँछु भन्ने लागि परिरहनु भएको छ। यो सबै परिस्थितिलाई कसरी म्यानेज गर्नुहुन्छ, अब कसरी हेरिरहनु भएको छ?
काम गर्दै जान्छौँ, इमान्दारी त छोड्दैनौँ। गल्ती कमजोरी भने सुधार गर्न चाहिँ आम नागरिक कहाँ जान्छौँ, गल्ती भएछ है माफ गर्नु होला, हामी सुध्रिन्छौँ भन्छौँ होइन। मान्छे हो, अब मान्छेमा चाहिँ हजार गुण हुन्छ, एउटा अवगुणले पनि त्यो हजार गुण मारिदिन सक्छ होइन।
कुनै कुनै दूतावासबाट तपाईँका के प्रस्ताव आएको छैन?
छैन त्यस्तो, हामी वास्तै गर्दैनौँ, छैन त्यस्तो।
यहाँ त फेरि विदेशीको प्रभाव त प्रशस्त हुन्छ।
त्यस्तो ठिक छ। अब चाहिँ परराष्ट्रहरूसँग सबैसँग हाम्रो सन्तुलित सम्बन्ध हुनुपर्छ, सबैलाई हाम्रो सम्मान छ होइन। कोहीसँग चाहिँ नजिक कोहीसँग टाढो हुने हाम्रो चाहिँ पार्टीको विधान र नीति पनि छैन र हामी त्यो पनि छैन। सबैसँग चाहिँ हाम्रो सम्बन्ध सुन्दर होस् कामना गरौँ, सुमधुर सम्बन्ध निर्माणको निम्ति प्रयत्न गर्छौँ होइन। यो राष्ट्र त्यो राष्ट्र भन्दैनौँ, सधैँ हामी विकास र निकासमा सुशासनमा चाहिँ प्रतिस्पर्धा गर्छौँ भनेका छौँ है। ती कुराहरू नै हो।
समानुपातिकको लिस्ट बुझाइसक्नुभयो
तयारी हुँदै होला हौ, तयारी गर्दैछु।
हो? प्रत्यक्ष कतिवटा निर्वाचन क्षेत्रमा लड्दै हुनुहुन्छ?
165 छैन इलेक्सन सेन्टर, त्यहाँ सबै ठाउँ हुन्छ हाम्रो,
समानुपातिक सबै छान्नुभयो,
प्रक्रियामा छ।
प्रक्रियामा छ। मैले तपाईँलाई सोध्न पर्ने अन्य केही प्रश्नहरू छन्, तर त्यो अलिकति यो समयको लागि उपयुक्त नहुने कि भनेर मैले त्यो प्रश्नलाई स्किप गरेँ।
हुन्छ, नसोध्नु है मलाई, के पनि नसोध्नु।
स्किप गरेँ किनभने त्यो अलिकति त्यो समय अलिक नआइपुग्या हो कि भनेर।
हुन्छ,
आजलाई यति गरौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
हस्, thank you, धन्यवाद।